भेला भएको बेलामा है, माननीय महकुमा शासक महोदया आज प्रमुख अतिथि हुनुहुन्छ। मिरिक बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटीका हर्ताकर्ताहरू जति हुनुहुन्छ, अन्य सबै प्रबुद्ध, यस्तो बेलामा बोल्न पाउँदा त म त के भनौँ, के भनौँ, के भनौँ, के नभनौँ हुन्छ। म त थुप्रै आउँछ, तर जति आउँछ एक दुईवटा भन्छु, भुल भएछ भने माफ गरिदिनु होला, अहिले नै क्षमा चाहन्छु। मिरिकको आजको विषय छ रोडोडेन्ड्रोन पार्कको बारेमा, गुराँसको उद्यानको बारेमा। यो त एउटा न्यु मात्रै भयो। अब यो न्युमा हामीले आफ्नो मनमा भएको कुराहरू, पर्यावरणको विषय लिएर, किरा फटेङ्ग्राको कुरा लिएर, जीवजन्तुको कुरा लिएर, झार जङ्गलको कुरा लिएर, बायोडाइभर्सिटीको कुरा लिएर हामीले के के भन्नु पाउँछौँ, सुन्नु पाउँछौँ। आज हाम्रो बिचमा भारत सरकारको Ministry of Environment, Forest and Climate Change का शीर्ष स्थानमा पदमा पुगेर आउने यही मिरिकका भूमिपुत्र डाक्टर वाङदी हामीसित हुनुहुन्छ। बायोडाइभर्सिटी भन्ने कुरो त यस्तो अचम्मको कुरो रहेछ नि। मैले एक ठाउँ धेरै अगाडि पढेको थिएँ, एउटा मान्छे बायोडाइभर्सिटीको पनि एउटा विषय उसले चाहिँ, बायोडाइभर्सिटी भन्नाले त त्यसको विभिन्न परिभाषा छ। ऊ चाहिँ खालि कुनै जग्गामा गएर त्यसलाई नापेर, 1 स्क्वायर फुट नापेर, 1 मिटर स्क्वायर नापेर चाहिँ उसले त्यहाँ बसेर घन्टौँ बिताएर त्यहाँको झारहरू, मसिनो मसिनो झारहरू, बायोडाइभर्सिटी झार, कोही फुल्ने खालको छ, कोही नफुल्ने खालको छ। त्यसो गर्दा उनी रोमानियामा पुगेको एउटा बडा उ रहेछ, हुन्छ नि ठाउँ ठाउँमा मान्छेहरू भेला भएर बेला बेला समय बिताउने, आनन्द मनाउने, प्रकृतिलाई अँगालो मार्ने, आकाश हेरेर एउटा आनन्द लिने। हामी आज छौँ यहाँनिर, तल हेरेर आज उही झिल छ नि, हामी त्यो झिल पनि हामीलाई आनन्द दिने एउटा ठुलो वस्तु हो। त्यहाँ वरिपरि उभिएर हामी त्यहाँ घन्टौँ बिताउन सक्छौँ त्यो झिललाई हेरेर। त्यस्तै त्यो व्यक्ति क्यामेरा लियो, उसको के के सरसामान लियो, खालि बायोडाइभर्सिटीको अध्ययन, रिसर्च मात्रै गरी हिँड्दो रहेछ। र एक ठाउँमा पुगेछ उनी, त्यहाँनिर मानिसहरू थुप्रै भेला भएका, कोही पिकनिक खेल्नु आएका, कोही रमाइलो हेर्नु आएका, कोही के गर्नु आएकाहरू, उसको ध्यान छ त्यो जग्गामा गएर, कुन ठाउँमा गएर चाहिँ उसले ठाउँ ठाउँमा गर्दै 1 स्क्वायर फुट नाप्यो, त्यहाँनिर नक्सा गर्यो, केलायो, बस्यो। गर्दा उनले 1 स्क्वायर फुटमा चाहिँ 52वटा, 52 स्पिसिज प्लान्ट, मसिना झारहरू, कोही फुल्ने, कोही नफुल्ने खालका झारहरू। उसको कामै त्यो हो। उसको त जिन्दगीको तपस्या त्यो छ उसको त। यस्तै गरिकन हामी यो आज चाहिँ बायोडाइभर्सिटीको म्यानेजमेन्ट गर्ने जुन एउटा संस्था छ, सरकारले नै स्थापना गरेको एउटा, त्यसको बारेमा हामी खडा छौँ। यो मेरो लागि चाहिँ आज बडा ठुलो आनन्दको कुरो हो। तपाईँहरूसँग मैले भेट गर्न पाएँ, तपाईँहरूसँग मेरो आदान प्रदान नहोला व्यक्तिगत रूपमा, तर सामूहिक रूपमा मैले केही भन्न पाएँ, तपाईँहरूबाट सुन्न पाएँ। र मिरिक मेरो लागि चाहिँ मैले धेरै अगाडि नै एउटा सानो नोटहरू लेखेको छु।
Mirik is a place of magics भनेर, मिरिक चाहिँ जादुको ठाउँ हो। यहाँनिर त्यो भन्दा भन्दै भन्दा भन्दै एउटा जादु भयो, त्यो चाहिँ सरकारको पक्षबाट कोही हामीले गर्नु छ, कसैले गर्नु छ, कोही एन्टरप्रेनर्सहरूले गर्नु छ, यहाँनिर आफ्नो लगानी लगाएर कसैले यही प्रकारको कामहरू गरेर यहाँको जादु देखाउनु छ मिरिकको। तर हाम्रो अहोभाग्य, मिरिकको ठुलो अहोभाग्य जो चाहिँ हामीले सपनामा पनि चिताएको थिएनौँ। मिरिकमा 8वटा विकास खण्डहरू छन्, डेभलपमेन्ट ब्लकहरू। सबैभन्दा सानो ब्लक मिरिक, 6वटा मात्र ग्राम पञ्चायत भएको। सबभन्दा बेसी भएको चाहिँ दार्जिलिङ पुलबजार 23वटा भएको, अनि बिचमा अरू अरू छन् 11वटा, 16वटा, 19वटा हुनेहरू छन्। तर एउटा जादु हाम्रो अहोभाग्य मिरिकमा देखा पर्यो, त्यो सरकारको तर्फबाट, जसमा मलाई लाग्छ केही मात्रामा आजको हाम्रो वर्तमान नगरपालिका अध्यक्ष हुनुहुन्छ श्री एलबी राई, उहाँको पनि सायद त्यहाँ भूमिका कतै छ कि जस्तो लाग्छ मलाई। एउटा जादु के भयो, पश्चिम बङ्गालको मात्र नभएर सारा देशभित्रको सबैभन्दा सानो खण्ड, विकास खण्ड, डेभलपमेन्ट ब्लक, 6वटा मात्र ग्राम पञ्चायत भएको मिरिक चाहिँ महकुमा भयो। त्यो जादु होइन? यो त जादु त हो। अब यस्तै गरिकन हामीले पर्यावरणको क्षेत्रमा आज जो हामी काम गर्दैछौँ, यहाँ जादु हुनसक्छ। आज यो भूमि चाहिँ गुराँसको मात्र एउटा अचम्मको केन्द्र समयमा होला, ढकमक्क परेको विभिन्न प्रजातिको गुराँस पनि एउटै मात्र त हुँदैन नि। अघि उहाँ ग्याल्बो सरले भन्नुभयो, अहिले हामीले कतिवटा चिन्हित गरेका छौँ यहाँ भनेर। त्यस्तै गरिकन त्यसो गरेर अर्को ठाउँ हामीले हेरेर त्यसलाई चाहिँ चाँपको एउटा केन्द्र, त्यो एउटा अर्को जादु हुन्छ, यो एउटा जादु भयो जो आज सुरु भएको छ। पछाडि गएर एउटा केन्द्रलाई हामीले पैयुँ चेरीको मात्रै जब फुल्छ उसको सिजनमा, त्यहाँ चेरी फुल्दा कस्तो हुन्छ हेर्नुहोस् त, कस्तो हुन्छ। अर्को केन्द्र मिरिकले जादु देखाउनु हो भने अर्को यो एउटा हुन्छ, टाँकी जातको हुन्छ नि एउटा फुल्ने कोइरालो, कोइरालोको मात्रै त्यो जङ्गली हो, कोइरालै कोइरालो फुल्छ त्यहाँनिर। र यसो गरेर मिरिक चाहिँ त्यो केन्द्र हुन्छ, हुनसक्छ हाम्रो भारतको, हुनसक्छ हाम्रो संसारभरि एउटै मात्र, जुन ठाउँमा चाहिँ सानो भए तापनि त्यहाँ चाहिँ जादु छ।